तपाईँलाई अफर आएको छैन रविजीको तर्फबाट?
अब मलाई त आजसम्म त्यस्तो अफर केही पनि आएको छैन।
त्यसो आज एउटा कुरा बताइदिनुहोस्, रविजी स्वतन्त्र रूपमा आउँदा देशको लागि हित हुने सम्भावना देख्नु भएको छ कि नयाँ दल दर्ता गरेर आउँदाखेरि हित हुने देख्नु भएको छ कि या चाहिँ कुनै दलमा प्रवेश गरेर आउँदाखेरि ठिक होला, तपाईँलाई के लाग्छ?
अब मङ्सिरलाई लक्ष्य गरेर दल खोल्ने भन्ने कुरा ढिलो हो दलको हिसाबले। नयाँ कुरा गर्ने रविजीहरूले पुरानो दलमा जानु आत्मघाती हुन्छ।
रविजी, तपाईँहरू डाक्टर साहबहरू जस्ता यस्तै खालको चाहिँ एउटा टिम बनाएर र स्वतन्त्र रूपमा तपाईँहरू एउटै सरसल्लाह गरेर अगाडि बढ्न चाहिँ सकिँदैन?
किन सकिँदैन? तर त्यसको लागि तत्पर हुनु परेन भने।
तपाईँ संसद भवन छिर्नै नमान्ने अनि कसरी विषय प्रवेश?
होइन, त्यो त म संसद भवन छिर्छु भन्दैमा छिरिहाल्ने कुरा त भएन नि।
त्यो त प्रोसेसमा जानु पर्यो नि त, निर्वाचनमा जानु पर्यो, अनि पो थाहा हुन्छ।
अब त्यसको लागि त लाइक माइन्डेडहरू एक ठाउँमा आउनु पर्यो। नगरपालिकाका कर्मचारीहरूको त्यहाँ जग्गा छ भन्ने कुरा आयो, सहरी मन्त्री भयो।
त्यही त, अब कसले त्यहाँ जग्गा पनि किनेर राखेको छन् भन्ने कुरा आइरहेछ।
अब तिनीहरूलाई दण्डित नगरिकन तपाईँ कसरी असल काम गर्न सक्नुहुन्छ भोलि?
ल हेर्नुहोस्, त्यहाँ जग्गा किन्ने खोजी खोजी कारवाही गर्नु पर्यो,
जम्मा जम्मी त्यो पुरानो बस पार्क एउटा थियो, त्यहाँ पनि त्यही नगरपालिका भन्नेले फेरि भयङ्करको घरको के बुद्धिले बनाएको थियो। त्यसकारण यिनीहरूले त्यो पुरानो बस पार्कमा पनि पाँच तल्ले बिल्डिङ बनाए होइन। कस्ता मान्छे यो, कहिलेकाहीँ त घिन लाग्छ कि आफैप्रति दिक्क पनि लाग्छ। श्वेतपत्र जारी गर्नु पर्दैन बालेन शाहले? यो अपराध कहाँ कहाँ के के भएको छ? मैले सुनेको विद्यासुन्दर शाक्यले त नगरपालिकाको पैसा फिक्समा लगेर राखेर
ब्याङ्कमा राखे भन्नेसम्म समाचार बाहिर।
त्यो के गरे हो त्यसको?
आजको भिडियो टाइटल म लेखौँ, डाक्टर सुरेन्द्र केसी आगामी निर्वाचनको तयारीमा
होइन, त्यसले केही फरक पर्दैन।
स्वतन्त्र रूपमा। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला काठमाडौँ महानगरपालिकाले 2079-80 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। धेरैलाई प्रतीक्षा थियो कि बालेन शाह मेयरको रूपमा, प्रमुखको रूपमा काठमाडौँ महानगरपालिकामा आइसकेपछि अबको बजेट कस्तो हुन्छ, नीति तथा कार्यक्रम कस्तो आउँछ, धेरै अहिले प्रतीक्षामा हुनुहुन्थ्यो र फलस्वरूप यति बेला सार्वजनिक भएको छ। यहाँ केही बुँदाहरू पनि छन्। यो सबै विद्यालयहरूमा कक्षा 1 देखि 8 सम्म स्थानीय नेपाल भाषाको पाठ्यक्रम अनुरूप पठन पाठन गर्ने कार्यालयलाई निरन्तरता दिने भन्ने लगायतका वडा स्तरीय सामुदायिक सिकाइ केन्द्र मार्फत अनौपचारिक शिक्षा र सिप विकास प्रवर्धन गर्ने कार्यक्रमहरू, त्यस्तै गरिकन महानगरपालिकामा कर तिरेका करदाताहरूको स्वास्थ्य बिमा गर्न आवश्यक प्रबन्ध मिलाइनेछ, बिमा शुल्कको बढीमा 50% अनुदान उपलब्ध गराइनेछ लगायतका यहाँ थुप्रैवटा छन्। प्राचीन सभ्यताको धरोहरको रूपमा रहेको हाँडीगाउँ क्षेत्रमा आगामी आर्थिक वर्षमा सम्पदा पुनरुद्धार गर्दै होमस्टे सञ्चालनको व्यवस्था मिलाइनेदेखि लिएर नेवार समुदायमा प्रचलनमा रहेको स्थानीय पेय पदार्थलाई आवश्यक कानुनी प्रक्रिया पुरा गरी अन्तर्राष्ट्रिय ब्रान्डिङ गर्न पहल गरिने, विभिन्न जात्रा पर्वहरूलाई अन्तर्राष्ट्रिय स्तरमा परिचित गराई पर्यटन प्रवर्धन गरिने लगायतका कुराहरू छन्। फोहोरका विषय पनि यहाँ उठाइएको छ। सार्वजनिक जग्गाहरूको जुन अतिक्रमण भनिन्छ महानगरपालिकाभित्र, ती अतिक्रमणलाई हटाई पार्क निर्माण गरिने भन्ने कुराहरू पनि यसमा उल्लेख गरिएको छ। त्यस्तै गरिकन 70 वर्षभन्दा बढी उमेरका जो व्यक्तिहरू हुनुहुन्छ काठमाडौँ महानगरपालिकाको निवासी, स्थायी निवासीहरू, उहाँहरूलाई चाहिँ घरमै स्वास्थ्य परीक्षणहरू चाहिँ गर्ने व्यवस्था मिलाइने लगायतका कुराहरू काठमाडौँ महानगरपालिकाको 2079-80 को नीति तथा कार्यक्रममा सार्वजनिक गरिएको छ। यो एउटा विषय प्रसङ्ग छ। र बालेन शाहको विजय पश्चात अहिले हुन त धरानमा पनि त्यस्तो एउटा स्वतन्त्र उम्मेदवारले जिते, त्यस्तै गरी हामीले कैलालीतिर पनि स्मरण गर्न सक्छौँ। र यसरी विजय प्राप्त भइसकेपछि स्वतन्त्र रूपमा विजय भएकाहरूसँग आम नागरिकले, सर्वसाधारणले, मतदाताले एक किसिमको अपेक्षा राखेका छन्। त्यो अपेक्षा पुरा हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि छन्। अहिले भर्खर सुरुवातको दिन छ, तर सुरुवातका दिनमा पनि यी स्वतन्त्र उम्मेदवार जो जो थिए, जसले विजय प्राप्त गरे, उहाँहरूले जुन किसिमले अहिले कार्यहरू गर्दै हुनुहुन्छ त्यो असाध्यै आशा गर्ने ठाउँहरू छ। एकदमै राम्रो सुरुवात गर्नुभएको छ। काठमाडौँमा त त्यसलाई सबैतिरबाट तारिफ गरिएको छ, धरानमा पनि त्यस्तै छ। त अब संसदीय निर्वाचन पनि आउँदैछ, त्यसको लागि सञ्चारकर्मी रवि लामिछानेको नाम पनि आइसक्यो। उहाँले भनिसक्नुभयो म अब राजनीतिमा आउँछु भनेर उहाँले ग्यालेक्सी 4K television पनि उहाँले छाडिसक्नु भएको छ।
त साँच्चै अहिलेका यी कामका सुरुवात स्वतन्त्र उम्मेदवारी दिएर विजय प्राप्त गरेका यी जो पदमा छन् यिनीहरूले गरेको कामको सुरुवात र अहिले रवि लामिछाने लगायतका व्यक्तिहरूले स्वतन्त्र रूपमा या आगामी निर्वाचनमा चाहिँ सङ्घीय निर्वाचनमा चाहिँ हामी प्रतिस्पर्धा गर्छौँ भनेर आउँदै गरेका कुराहरू, जस्तो रमेश खरेलका कुराहरू आएका छन्, रवि लामिछानेको कुराहरू आएका छन्, सुमन सायमीको कुराहरू पनि आइरहेको छ। गएको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरमा केही हजार मतहरू 13-14 हजार मत ल्याएका सुमन सायमीले पनि यो प्रतिनिधि सभामा चाहिँ नै आफ्नो उम्मेदवारी दिने भन्ने कुराहरू आएको छ। यो खालको परिस्थितिमा अहिले आम नागरिकले एउटा नाम छुट्याइरहेका छैनन् र भनिरहेका छन् डाक्टर सुरेन्द्र केसी कहाँ हुनुहुन्छ, डाक्टर सुरेन्द्र केसीको अबको भूमिका के र यी सबै गतिविधिलाई के उहाँले हेर्नु भएको छैन? हेर्नु भएको छ भने कसरी हेर्नु भएको छ? केही मिडियामा उहाँका विचार त आए तर भित्री गुदी कुरो के हो त भनेर आम दर्शक यति बेला डाक्टर सुरेन्द्र केसीलाई पनि खोजिरहेका छन्। फलस्वरूप आजको हेडलाइन विशेषमा हामी डाक्टर केसीसँग विशेष कुराकानी गर्नेछौँ र यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ अब राजनीतिक विश्लेषक भनौँ, प्रोफेसर भनौँ, इतिहासविद भनौँ, जे भनौँ, तपाईँहरूका चिर परिचित डाक्टर सुरेन्द्र केसी आजका हाम्रो अतिथि हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
ल हस्, धन्यवाद।
आराम हुनुहुन्छ? गतिविधिहरू हेरिरहनु भएको छ। काठमाडौँ महानगरपालिकाले 2079 भनेर चाहिँ नीति तथा कार्यक्रम सार्वजनिक गर्यो। त्यसका केही बुँदाहरू पनि मैले अघि यहाँ समक्ष राखेँ। अब रह्यो स्वतन्त्र रूपमा उम्मेदवारी दिने र विजय प्राप्त गर्ने र दलहरूप्रतिको चाहिँ एउटा दिगदारी, वाक्क, वितृष्णा, फलस्वरूप चाहिँ ती स्वतन्त्र उम्मेदवारले विजय प्राप्त गरे र अहिले काठमाडौँ महानगरपालिकाको यो खालको नीति तथा कार्यक्रम, उहाँहरूले गर्दै गरेको कार्यहरू, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? मैले सुरुवात चाहिँ यहाँबाट गरेँ।
अब यो सुन्दाखेरि त बालेनको जे कुरा सुन्थ्यौँ त्यससँग म्याच गर्ने जस्तो मलाई लागिरहेको छैन, किनभने योभन्दा माथि हो कि बालेनको कुरा भन्ने जनअपेक्षा हो भन्ने बुझाइ छ मेरो चाहिँ। एक्स्ट्राअर्डिनरीली बेग्लै किसिमको मान्छे हो बालेन शाह, त्यो प्रतिभा बालेन शाहभित्र छ भन्ने अपेक्षासहित मतदान भएको भन्ने बुझाइ छ मेरो चाहिँ। तर यो कुरा हेर्दाखेरि चाहिँ यो आमभन्दा पर गयो जस्तो मलाई लागिरहेको छैन, किनभने काठमाडौँ उपत्यका आफै एउटा पुरातात्विक सङ्ग्रह हो, यो पुरातात्विक सामग्रीको भण्डार हो। यो यसभित्र रहेका युगान्तकारी संरचनाहरू, सम्पदाहरू, पाटी, पौवा, पोखरी, दरबार, विहार इत्यादि जो हुन् त्यसलाई मध्यनजर गरेर टोनी हेगनले चाहिँ त्यही बेला काठमाडौँ उपत्यकाको सभ्यतालाई चाहिँ रोमन सभ्यतासँग तुलना गरेका थिए। मान्छेले बिर्सेको छैन भने रोमन सभ्यता भनेको संसारकै सबभन्दा समृद्ध सभ्यता मानिन्छ। अब त्यो सभ्यताको समकक्षी, किनभने मैले अरू सहरहरू जस्तो लन्डन, पेरिस, ब्रसेल, यो बर्न जो स्विजरल्यान्डको राजधानी, यी सहरहरू हेर्दा बेजिङकै पनि कुरा भयो, मस्को कुराहरू भए, सेन्ट पिटर्सबर्गको कुरा भयो, यी विश्वका ठुल्ठुला सभ्यता र सहरहरू मैले अवलोकन गर्दाखेरि वास्तवमा तिनीहरूको भन्दा हाम्रो काठमाडौँ उपत्यकाको तह र संरचना पछाडि होइन। त्यति बेलाको सहरीकरण, त्यति बेलाका निर्माण संरचना, जे दरबारहरू मध्यकालले काठमाडौँ उपत्यकालाई छोडेर गयो, जस्तो यो हनुमान ढोका परिसरभित्रका दरबारहरू, पाटन दरबार स्क्वायरको दरबार, 55 झ्याले दरबार, अरू जति पनि विख्यात मन्दिरहरू छन् त्यसले चाहिँ काठमाडौँ उपत्यकाको हैसियत देखाउँछ र यो आफैमा समृद्ध, एवं लिच्छवी कालमा पनि यो अभूतपूर्व हिसाबले समृद्ध थियो र डरलाग्दा डरलाग्दा भीमकाय संरचनाहरू यहाँ थिए भन्ने छ। 700-800 मानिसहरू आँट्ने, दर्शकहरू आँट्ने सभाभवनहरू, सभागृहहरू यहाँ थिए भनिन्छ। भद्राधिवास, कैलाशकूट भवन।
त्यही त यसमा बालेन शाहले चाहिँ के गर्नु पर्ने त? उहाँले त धेरै राम्रो यहाँ योजना नीति तथा कार्यक्रममा देखिएको छ, जस्तो महानगरपालिका क्षेत्रभित्र स्थायी बसोबास गर्ने विपन्न नागरिकहरूको लागि अस्पतालमा निःशुल्क बेडको प्रबन्ध मिलाइनेछ, एकीकृत एम्बुलेन्स सेवा सञ्चालनको व्यवस्था मिलाइनेछ, एक वर्षभित्रमा महानगर क्षेत्रभित्र रहेका सडक, ढल, खानेपानी, पाइपलाइन, सडक बत्ती, टेलिफोन लगायतका सबै भौतिक पूर्वाधारहरूको डिजिटल प्रोफाइल तयार गरी एकीकृत विवरण सङ्कलन गरिनेछ। बिग्रेका ढल बाटो थप क्षति हुन नदिन तथा तत्काल मर्मत सम्भारका लागि आवश्यक उपकरण, निर्माण सामग्री र जनशक्ति सहितको हाल सञ्चालनमा रहेको पूर्वाधार एम्बुलेन्स सेवालाई विस्तार गरी निरन्तरता दिइनेछ। फुटपाथको स्तर उन्नति गरिनेछ। अब 70 वर्षभन्दा बढी उमेर भएकाहरूलाई चाहिँ नागरिकहरूलाई, ज्येष्ठ नागरिकहरूलाई घरमै स्वास्थ्य परीक्षणको व्यवस्था मिलाइनेछ लगायतका कुराहरू यहाँ अब यहाँ थुप्रैवटा पोइन्ट छ। यो हेर्दाखेरि त यहाँ त धेरै राम्रो राम्रो कुरा छन्। डाक्टर साहब, तपाईँ किन यस्तो होपलेस हुनुभयो?
अनि त्यो त प्राविधिक कुरा भयो। अब हामीलाई चाहिँ के चाहियो भने जे सम्पदाहरूको मैले कुरा गरेँ ती सम्पदाहरूलाई कसरी संरक्षण गर्ने भन्ने सबभन्दा ठुलो प्रश्न। जस्तो रानी पोखरी पनि, यो रानी पोखरी कृत्रिम हो नि त, यो रानी पोखरी होइन नि त, यिनीहरूले भर्खरै पुनर्निर्माण गरेको एउटा पोखरी
त्यसमा फोकस हुनुपर्ने थियो भन्ने तपाईँको।
होइन। त्यसबारेमा के दृष्टिकोण हो त नगरपालिकाको? जस्तो धरारा पनि त ओरिजिनल होइन, सिंहदरबारलाई चाहिँ उनीहरूले असन जस्तो बनाए, त्यो त सांस्कृतिक सम्पदाको दृष्टिकोणले त राष्ट्रिय अपराध हो नि त। त्यसलाई कसरी अद्यावधिक र जस्ताको तस्तै राख्ने भन्ने चुनौती हुन्छ। त्यसपछि जुन हाम्रो असन बजार छ, त्यो असन बजारलाई कसरी जस्ताको तस्तै संरक्षित गर्न सकिने हो? जस्तो सुन्धाराको कुरा छ, सुन्धारा खोइ मैले बालेन शाहकै एउटा अन्तर्वार्ता सुनेको थिएँ, झन्डै 925वटा चाहिँ हिटी धाराहरू इत्यादि काठमाडौँ उपत्यकाभित्र थिए भन्ने तथ्याङ्क वास्तवमा मैले बालेन शाहबाटै सुनेको।
925 925 भन्नुभयो,
हजुर, अब ती हिटी धाराहरू कहाँ छन् के छन् त? त्यसलाई चाहिँ जस्तो मैले यी सबै अघिको दृष्टान्त मैले किन ल्याएको भने उनीहरूले चाहिँ त्यसलाई जस्ताको तस्तै कसरी संरक्षित राख्ने भन्ने कोणबाट आधुनिकतालाई जोडेका छन्। जस्तो ब्रसेलको कुरा गर्नुहोस्, ब्रसेल चाहिँ बेल्जियमको राजधानी हो, युरोपेली युनियनको राजधानी पनि त्यही नै छ। र जुन रूपमा त्यो बनेको मध्यकालमा त्यही रूपमा त्यसलाई अहिले उस्ताको उस्तै राखिएको छ र सौभाग्यले त्यो चाहिँ आधुनिक सहरीकरणभन्दा धेरै पर छैन। जेनेभाको पनि मैले स्वरूप देखेको थिएँ, बर्नको मैले अघि कुरा गरेँ, स्विजरल्यान्डको राजधानी होइन। अब लन्डनको आधारमा त यहाँका राणाकालीन दरबारहरू बनेको भन्ने छ। जति पनि राणाकालीन दरबारहरू तपाईँको शीतल निवास भने पनि, अब हनुमान ढोका दरबार भने पनि, अरू जति पनि ठुल्ठुला संरचनाहरू छन् ती चाहिँ विलक्षण मानिन्छन्। तिनलाई कसरी संरक्षित उस्ताको जस्ताको तस्तै भोलिको पिँढीलाई हस्तान्तरण गर्ने भन्ने त्यो हिसाबले चाहिँ जसरी यो असन ठ्याक्कै जस्ताको तस्तै राख्नुपर्छ त्यसलाई। रेक्टोफिटिङ थ्योरी भन्दो रहेछ यो भूकम्पीय भाषाका दृष्टिकोणले। त्यो थ्योरी जस्तो धरारा चाहिँ ड्यामेज भयो, धरारा ड्यामेज भयो भने अर्को धरारा बनाउने होइन, जसरी ड्यामेज अवस्थामा त्यो त्यहाँ रह्यो त्यसरी नै त्यसलाई संरक्षित रेक्टोफिटिङ संरक्षित राख्ने र धरारा यस्तो थियो, 72 सालको भुइँचालोले यसरी क्षति भएको यो यस रूपमा हामीले राखिछोडेका छौँ भन्ने र भोलिको पिँढीलाई सूचना दिने। त्यसलाई नवनिर्माण गर्ने अधिकार छैन कसैलाई, अधिकार छैन कसैलाई पनि।
बनिसक्यो।
अब नयाँ नगर नेतृत्वले यसलाई कसरी हेर्ने, यो दृष्टिकोण चाहियो मलाई चाहिँ। अब मैले सिंहदरबारको कुरा गरेँ नि,
यी आएका कुरा नराम्रा चाहिँ छैनन्, तर त्यसमा यो थप, यसमा थप भएको भए सुन्न
यी त कहाँ कहाँ राम्रा छन्, तर यतिले पुग्दैन भनेको मलाई। यति त विद्यासुन्दरले नै भनिदिइहाल्छ नि बाबु, यति भन्नलाई त किन बालेन शाह चाहियो र भनेको।
विद्यासुन्दरले पनि कहाँ यति गरे त,
त्यही त, यो त यतिको लागि त केही चाहिँदै चाहिँदैन। यतिको लागि त यो त उ त्यहाँ नीति कार्यक्रम त वर्षै पछि पर्छन् होइन सिंहदरबारमा यो प्रतिनिधि सभा, त्यसको केही अर्थ हुँदैन।
तर इम्प्लिमेन्ट हुँदैन नि त,
अब यी नै पनि जस्तो नयाँपन आउनु पर्यो, जस्तो बसन्तपुर दरबार, जस्तो काष्ठमण्डपले नै नयाँ पुनर्निर्माण गरे, यिनीहरूलाई लाज लाग्नुपर्ने नगरपालिकाले बनाएको हो र त्यो दरबार हाई स्कुल नगरपालिकाले बनाएको हो दरबार, अनि के नाक ठाडो पार्छन् त यिनीहरूले त्यो दरबार हाई स्कुल।
विदेशीले बनाइदिइसक्यो। त्यो त विगतका कुरा भयो नि, विगतकाले त्यसो गरे। अब अहिले त बालेन शाह आउनु भएको छ नि त,
अब त के नयाँ घर त्यो चाहियो? त्यसो भने जो कुमारी घर वरिपरिको जुन दरबार छ, मैले परिसर छ, जो यो असन बजार छ, त्यो अव्यवस्थित, त्यो त त्यो आफै एउटा म्युजियम हो नि त त्यो असन नै। अब स्ट्रिक्टली त्यहाँभित्र त्यो सवारी साधन रोक्नुपर्छ, स्ट्रिक्टली
ए त्यहाँ सवारी साधन गुडाउन रोक्नु पर्यो, मान्छे आवत जावत गर्न पाए,
रोक्नुपर्छ। मान्छे आयो त त्यो त रोक्न सकिएन, किनभने त्यो बस्ती हो, रोकेर अर्थ पनि भएन।
रोकेर अर्थ पनि भएन।
तर सवारी साधनहरूको आवागमन चाहिँ स्ट्रिक्टली रोक्नुपर्छ।
असन
असम्भव सम्भव हुन्छ भने तरकारी बेचबिखन इत्यादि खास ठाउँमा लैजानुपर्छ, त्यहाँबाट स्थानान्तरण गरेर, र त्यसलाई पर्यटनको लागि सफा स्निग्ध बनाएर चाहिँ त्यसलाई एउटा प्राचीन एउटा सहरको रूपमा र चाहिँ पर्यटकीय आवागमनको एउटा, मलाई लाग्छ यिनीहरूसँग त नगरपालिकाको अफिस पनि छैन कि नगरपालिकाको भवन त छ काठमाडौँमा। पहिला यहाँ थियो,
बनाउँदैछन्, भत्क्यो नि त।
भूगोल पार्कमा थियो एउटा,
भूगोल पार्क होइन, त्यो सुन्धारामा नै नगरपालिकाको भवन थियो, छ अहिले पनि, त्यहाँ बनाउँदैछन् क्यारे, अहिले अर्को प्राइभेट बिल्डिङमा सरेका छन्। मेयर उपमेयर त अहिले अर्कै बिल्डिङमा बस्छ नि नगरपालिका।
के भने हो त्यस्तो हो नि
त्यस्तै छ त, अब त्यो ठाउँ बनाउनलाई होला नि त, त्यहाँ अब भत्क्यो के के भयो।
त। यो त यहाँ त 4-5 सालको नगरपालिका हो काठमाडौँको त, उसँग एउटा भवन पनि छैन भने अनि यस्तो
भवन त छ तर भाडाको भवन छ,
त्यस्तो पनि हुन्छ। नगरपालिकै भाडा भनेपछि आफै भाडामा बस्नेले अनि नगरवासीका लागि के गर्न सक्छ भने
बन्दैछ अरे के पुरानो।
होइन। त्यस कारण एउटा ठोस धारणा आउनु पर्यो। जस्तो म स्ट्रिक्टली के भन्छु भने, तपाईँलाई थाहा छ कि थाहा छैन, यो अनामनगर सडक कसरी बनेको तपाईँलाई थाहा छ? अनामनगर भनेको सिंहदरबारभित्रको जग्गा हो त्यो, जुन बाटो छ यो।
ए अहिले जुन बाटो जहाँ हामी हिँडिरहेछौँ
ल तपाईँको उमेरकालमा त काठमाडौँ बस्ला त थाहा छैन भने अनि मुस्ताङलाई कहिले थाहा हुन्छ त्यो कुरा? यसरी मिसलिड गर्न पाइन्छ त? हो, यो ठाउँमा हान्नुपर्छ बालेनले त। नयाँ उमङ्ग हो नि त बालेन भने त। यथास्थितिवादी विद्यासुन्दरकै मोडलको लागि त हामीलाई किन बालेन शाह चाहियो भने? चाहिँदै चाहिँदैन नि। हामीलाई बालेन शाह किन चाहियो भने बालेन शाह भनेको नयाँ उमङ्ग र नयाँ उत्साह हो। प्लस बालेन शाह एउटा प्राविधिक मेयर पनि भएको हुनाले प्राविधिक दृष्टिकोणले काठमाडौँको पुनर्संरचना कसरी गर्न सकिन्छ, नयाँ उमङ्ग भएको हुनाले अहिलेसम्म जो आफ्ना चाहिँ वरिपरिका चट्टाबट्टा राखेर जो अहिले चाहिँ यिनीहरूले डिप्युटी मेयर बनाइराखेका छन्, ती चट्टाबट्टा मध्येमा एकजना उनी आफै पनि हुन्। 70-80 हजार तलब खाएर उनी त्यहाँ बस्थिन्, यो जो उपमेयर भएकी छिन् त्यही उनी त्यो।
अहिलेको जो उपमेयर छ। अब यसो भनौँ न डाक्टर साहब, अहिले जति हामीलाई प्राप्त भयो यसमा चाहिँ डाक्टर साहबले उठाएको कुरो लगभग यहाँ देखिएन। डाक्टर साहब जतिहरू हामीलाई यहाँ पनि थुप्रैवटा पोइन्टहरू छ होइन नीति तथा कार्यक्रमको। अब योदेखि बाहेक केही रहेछ भने चाहिँ फेरि त्यो हामीलाई जानकारीमा भएन। तर जति हामीले अहिले प्रिन्ट गऱ्यौँ नगरपालिकाको साइटबाट प्रिन्ट गर्दा चाहिँ अहिले आएको चाहिँ कुरा यिनीहरू नै हो।
त्यस कारणले म यसमा सन्तुष्ट हुन्न। मलाई पुरातात्विक यसलाई म यान्त्रिक कुरा मात्रै मान्छु, प्राविधिक कुरा मात्रै मान्छु।
यति मात्रै हो भने
मलाई ठ्याक्कै के चाहियो भनेदेखि काठमाडौँ उपत्यकाको जे कुरा चाहिँ, जस्तो भन्नुहोस् न, तपाईँलाई नै थाहा छैन त्यो भोटाहिटीको ओरिजिनल नाम के हो भनेर भन्न सक्नुहुन्छ त तपाईँले?
सक्दिनँ।
सक्नुहुन्न नि। त्यो चाहिँ भोतहिटीबाट भोटाहिटी भएको भन्ने छ। भोतहिटी, भोत भनेको भोट जाने, सायद हिटी बा धारो हो कि त्यो चौतारी हो के हो, त्यहाँ त्यो हामीले देख्दा देख्दै त्यो अन्डरग्राउन्ड बनाएको थियो भोटाहिटीको। त्यो अन्डरग्राउन्ड बनाउँदाखेरि त्यो त्यहाँ धारो पत्ता लागेको थियो। हतपत तिनीहरूले टालटुल गरेर त्यसलाई यताउता गरेर चाहिँ उनीहरूले त्यो अन्डरग्राउन्ड बनाए, तर त्यो अन्डरग्राउन्ड त्यति सार्थक र तात्विक हुन सकेन। मतलब यहाँ भएका चाहिँ पुरातात्विक महत्त्वका सम्पदाहरू अनि यसको हेरिटेज, हिस्टोरिकल हेरिटेज, यी सम्पदाहरूलाई कसरी चाहिँ यथावत रूपमा, खालि प्राविधिक रूपमा होइन, मैले चाहिँ रानी पोखरीको कुरा गरेको, यो धरहराको कुरा गरेको त्यतिकै होइन, त्यो जस्तो सिंहदरबारको पनि म कुरा
तर बालेन शाहले पनि निर्वाचन अगाडि यो धरहरालाई त उहाँले पनि धरहरा मान्नु भएको छैन नि त,
हो। अब त्यो यहाँ देखिनु पर्यो नि त,
नीति तथा कार्यक्रममा आउनु पर्यो।
यहाँ देखिनु पर्यो त्यो, किनभने जो हिजो चुनाव ताका भनियो त्यो त भन्नको लागि भनिएको कुरा होइन नि त। भन्नको लागि भन्न हो भने त दलै काफी छँदैछन् नि। किनभने यो दलवाला जुन यो वामपन्थी भन्ने दलवालाले जो 2/3 ल्याए त्यही डङ्का पिटेर 5000 मेगावाट बिजुली निकाल्छौँ भनेको थियो, निस्क्यो त 5000 मेगावाट बिजुली, स्थायित्व दिन्छौँ भने
त अहिले जुन कुरा उल्लेख गरिएको छ यही नै कार्यान्वयन भयो भने पनि यो त धेरै राम्रो कुरा छ नि त डाक्टर साहब।
होइन। म त अब तपाईँलाई राम्रो लाग्यो त्यसमा मलाई केही पनि भन्नु छैन, तर म यसमा पटक
यो कार्यान्वयन भयो भने हिजोकाले चाहिँ यस्ता देखाउँदै कार्यान्वयनको पाटो फितलो कार्यान्वयनै हुँदैन थियो, अब त कार्यान्वयन हुन्छ नि त।
होइन, यसले यो हुँदैन यसले, किनभने जस्तो काठमाडौँ उपत्यका जुन सहरीकरणको प्रक्रिया छ, अस्तव्यस्त व्यवसायको कुरा छ, काठमाडौँ उपत्यकाभित्रको पानी उत्खनन गर्ने जुन कायदा छ, यो त काठमाडौँ उपत्यका विरुद्धको अपराध हो नि। बागमतीको जस्तो स्वरूप छ, यो धोबी खोलाको जे स्थिति छ, टेकु जसरी फोहोर गुको आलु भएको तपाईँ देख्नुभयो होला नि त।
डङ्गी छ नि त्यो त।
अनि
विगतकाले नै त्यस्तो बनायो नि त, बालेन त हिजो अस्ति आउनु भएको।
अब चाहियो त्यो हिजो अस्ति आए त्यो हुँदैन, त्यो त राज्य भनेको त अविच्छिन्न उत्तराधिकारवाला संस्था हुन्छ
अब यो जुन बायोग्यासको प्लान्ट छ त्यो पनि अब सञ्चालनमा आउने तयारी भइरहेको छ, ब्रुमरहरू भर्खर बनाए। अब यो बञ्चरे डाँडाको समस्या त्यत्रो झमेला थियो, बल्ल एउटा भनौँ न एउटा पोइन्टमा आइरहेछ भनेपछि त काम त हुँदैछ नि त,
होइन। त्यसै त्यो हुँदैन, त्यो एकदम त्यो चाहिँ लिपापोती हो, त्यसबाट हुँदै हुँदैन। त्यसको स्थायी समाधान के हो त्यो चाहिन्छ यहाँ।
त्यो पनि हुँदैछ।
अब त्यो जस्तो फोहोर वर्गीकरणको कुरा मैले एक शब्द यहाँ सुने, तुरुन्त फोहोर वर्गीकरण गर्नु सबभन्दा पहिला त मैले के भन्थेँ, नगरपालिकाले श्वेतपत्र जारी गर्नुपर्छ। किन यो फोहोर भइराखेको छ अहिलेसम्म? बागमतीमा लगेर कस्ता मूर्ख शासकहरू हुन् यिनीहरू भने नि, तपाईँ बागमतीमा लगेर ढल हाल्ने अनि बागमती सफाइ गरेर 74 अरब रुपियाँ खर्च गर्ने, अनि कति खर्च भयो त अहिलेसम्म?
74 अर्ब,
बागमती सफाइ उच्च स्तरीय के के भन्ने थियो नि यिनीहरूको, कति खर्च भयो त त्यसमा?
74 अर्ब
अनि के भयो त त्यसबाट? बागमती त कम्प्लिटली पिउने पानी लायकको हुनुपर्छ बागमती। कत्रो अपराध यिनीहरूबाट भइरहेछ त। किनभने बागमती भनेको तपाईँको मात्रै निजी होइन नि, बागमती गाई बस्तु चराचर जङ्गल बाँदर सबैको होइन।
सबै भयो।
अनि तपाईँ त्यसलाई चाहिँ ढल बनाउनु पाउनुहुन्छ? त्यो राष्ट्रिय अपराध होइन त्यो। फलस्वरूप अहिले हेर्नु ठाउँ ठाउँ बाघहरू निस्केर हिजो इटरीमा पनि चितुवा आयो भन्दै थिए, इटरीमा अब आइहाल्छ, किनभने चार कोसी झाडी सकिसक्यो मान्छेले, बाँदर पनि भोको छ, उसले पनि खानु पर्यो, जे जति प्राप्त हुन्छ जम्मै मान्छेले खान्छ, हाँगा पात पतिङ्गो जम्मै उसले प्रयोग गर्छ, पानी उसले नै पिउँछ, भएको पानीको स्रोत डढ्याएर ल्याएर चाहिँ ट्याङ्कीमा हाल्छ। अनि जङ्गली जनावरले के खान्छ त? बाँदरले ढेडुले स्यालले के खान्छ त? मुसा सर्प बिच्छीले के खान्छन् त? सबै तपाईँ खानुहुन्छ, अनि तपाईँको मात्रै हो यो सबै।
ठिक छ, बालेन शाहलाई के सजेस्ट गर्नु छ डाक्टर साहब?
त्यसैले म के भन्छु, सबभन्दा पहिला एउटा श्वेतपत्र जारी गर्नुपर्छ नगरपालिकाले। के कारणले यो सब भयो आजसम्म, के कारणले, किन स्थायी चाहिँ फोहोरलाई इन्धनमा रूपान्तरण गर्ने प्रक्रियामा नगरपालिकाको नेतृत्व आजसम्म किन मौन बसेको? उनीहरूलाई थाहा थिएन, पढे लेखेको मान्छे छैन नि त्यहाँ। जस्तो समुद्रमा लगेर नदीमा लगेर चाहिँ ढल मिसाउनु हुँदैन भन्ने कुरा त अन्तर्राष्ट्रिय कानुनमा भयो, व्यवस्था भएको कुरा हो। अनि के बुद्धिले त्यो ढल लगेर बागमतीमा हालेको? कुन चाहिँ बुद्धि? यो गर्ने को हो? म भन्छु यिनीहरूलाई त थुन्नुपर्छ। पढे लेखेको छैन, ग्रेजुएट गरेको मान्छेले यति सुनेको छैन। अनि उच्च स्तरीय बागमती सफाइ एउटा पार्टीको लठवाला लगेर त्यहाँको अध्यक्ष बनाउने। साधारण यहाँदेखि एकचोटि तपाईँ घुमेर हेर्नु त, मलाई एकजनाले एकचोटि घुमाएर हिँडा यहाँदेखि, मलाई त्यो थाहा पनि थिएन, यो धोबी खोलादेखि घुमाउँदै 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 यो बागमतीको यो के के जाति किनार किनार प्रसुति पारीबाट त्यो युएन पार्कको पारीबाट लाँदै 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 त्यो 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 ललितपुरको त्यो जुन कुपन्डोल जाने पुल छ त्यसभन्दा तल गहिरोमा पारेर उता किर्तिपुरपट्टि जो सानेपातिर लैजाने सडकमा त दुई तले घर बनाएर बसेको रहेछ नगरपालिका। त्यहाँको एउटा वडा समितिको कार्यालय नै छ त्यहाँ। अनि यिनीहरूले एउटा के नीति लिएर आएछन् भनेदेखि निश्चित धर्मलाई लक्ष्य गरेर त्यो धर्मसँग सम्बन्धित संरचनाहरू चाहिँ तोडफोड गर्ने, बाँकीलाई मात्रै रहन दिने। अगाडि बढ्यो रामकुमारी झाँक्रीको टोली, प्रतिरोध भयो बिचैमा, त्यो चाहिँ स्टप भयो। यो प्रकारले अनधिकृत तरिकाले जुन निर्माण संरचनाहरू बनेका छन् बागमती र धोबी खोलाको करिडोरमा, त्यो बारेमा के नगरपालिकाको दृष्टिकोण हुन्छ?
रामकुमारी झाँक्री अहिले सहरी विकास मन्त्री होइन, उहाँको भूमिका चाहिँ के देख्नुभयो त?
अब अहिले त उनको त बिचरा जागिर जाने बेला भइसक्यो, भूमिका सिद्धिको, कमिसनको चक्कर भन्न थालिगए, सिद्धिहाल्यो, ओह्रालो लागेको मृगलाई के लखेट्नु, कुरो सिद्धिहाल्यो। त्यो बेला चाहिँ त्यो कुरा मैले सुनेको थिएँ, किनभने यहाँ त धर्मको पनि कुरा छ, धर्मकै कारणले केपी ओलीको जागिर गएको भन्ने छ, अर्को धर्मलाई पक्ष पोषण गर्ने तत्त्वको रूपमा यसको उदय भएको भन्ने पनि छ। त्यसलाई लिएर उनीहरूले चाहिँ खोइ त तिमीहरूलाई त सारा व्यवस्थापन हामीले गऱ्यौँ, हाम्रो कुरा त यहाँ त भएन भनेपछि उनीहरूले एक धक्का दिने सोचे। तर नेपालीहरूको एउटा के रहेछ भने अचम्मको, तपाईँलाई पनि थाहा छैन, श्रोताहरूलाई पनि यो सेयर गर्नु, सेयर दर्शकहरूलाई पनि सेयर गर्नु राम्रो हुन्छ होला।
दर्शकलाई
नेपालीहरू जस्तासुकै हुन्, उनीहरू नेपालीहरूको बारेमा आफ्नै किसिमको होला इत्यादि, तर भाषा धर्म संस्कृतिमाथि खेलवाड गरेको उनीहरूलाई राम्रो लाग्दैन र स्वीकार्य पनि हुँदैन। नेपालीहरूको यो चाहिँ रहेछ, उनीहरू हिन्दू अनुसारको आचरण गर्दैनन्, नेपाली अनुसारको आचरण पनि गर्दैनन्, तर हिन्दू मूल्य मान्यता नेपालीपनको परम्परामा तपाईँले प्रश्न उठाउनु भयो भने त्यो उनीहरूलाई मान्य हुँदैन। यति चाहिँ रहेछ बिचरा। छक्कै परेँ म, किनभने यिनीहरूले त हरेक ठाउँमा आफूलाई बिर्सँदै गएको भन्ने मेरो इम्प्रेसन छ। किन यिनीहरूलाई अङ्ग्रेजी शिक्षा पढ्नु पर्यो? किन यिनीहरूलाई यिनीहरूको जीवनको लक्ष्य नै युरोप जानेछ, अमेरिका, कसैको पनि यो देश छैन नि त लक्ष्य। त्यो कारण हाम्रो राजधानी यस्तो भएको हो। होइन भने यिनीहरूले के इस्लामाबाद हिजो अस्ति 1955 भने होइन, पाकिस्तान त आफै 1970 1947मा बनेको पाकिस्तान त त्यो त रावलपिन्डी त्यसको राजधानी थियो। म एकचोटि इस्लामाबादमा एउटा साथीले मलाई गाडी उपलब्ध गराएको थियो। इस्लामाबाद के छ तपाईँको इच्छा भन्यो, म इस्लामाबाद सहर घुम्छु भनेर भने। अनि सहर घुम्न लागेँ म। घुम्न लागिसकेपछि अनि यो तिमीहरूकै पालामा तिमीहरूले जाँदा जाँदै बनेको बाबु भनेर मैले सोधेँ। गाडीवाला घ्याच त्यसले रोकेर पछाडि फर्केर त्यसले त के भन्यो, हमारे आँखा के सामने ये बना नहीं है, हामी लोगों ने बनाए ये त भन्यो। म चुप्प लागेँ, कस्तो ननसेन्स प्रश्न गरेछु जस्तो लाग्यो मलाई। मान्छे त्यति गौरव गर्छन् आफ्नो राजधानीमा, आफ्नो निर्माणमा, आफ्नो पूर्वजमा, आफ्नो क्रिएटरमा। अब यहाँ त सबभन्दा पहिला पृथ्वीनारायण शाहको शालिग तोड्ने, अनि महेन्द्रको शालिग तोड्ने, अनि महेन्द्रको शालिग तोडेर त्यही ठाउँमा चित्तधर हृदयको शालिग बनाउने। चित्तधर हृदयको शालिग कालीमाटीको उतापट्टि मेन सडकमा किर्तिपुरपट्टि फर्काएर बनाए हुँदैन, त्यही तोडेर त्यहाँ बनाउनुपर्छ भन्ने के छ? जबकि त्यो यस्तो ठाउँमा बनिरहेछ त्यो शालिग, त्यसले गर्दा कालीमाटीको स्वरूपै भत्ताभुङ्ग भएको छ। यो सबै कुरामा नयाँ नगरपालिकाको के एप्रोच हुन्छ, त्यसलाई ऊ कसरी पुनर्निर्माण गर्न चाहन्छ, उसको भिजन के हो, त्यो मैले देखिनँ यसमा।
त्यो तपाईँले पाउनु भयो नीति तथा कार्यप्रणाली।
मलाई त्यो चाहियो।
ठिक छ डाक्टर साहब, अब यो अहिले स्वतन्त्र उम्मेदवार जुन स्थानीय तहमा देखियो स्थानीय निर्वाचनमा, अब दुई चारजना मेयरका त हामीले नाम लिइरहेका छौँ, तर कतिपय वडाहरूमा पनि जितेका छन्। एक किसिमको यो लहर पनि छ, अहिले दलप्रति त वितृष्णा छ नि त। अबको आउँदो संसदीय प्रदेशको निर्वाचनमा जुन मङ्सिरमा हुँदैछ त्यसमा पनि अब एक किसिमको लहर देखिएको छ। जस्तो कि अहिले नामै लिनु पर्दाखेरि धेरैको त नाम नलिउँला, छुट्ला पनि, जस्तो रमेश खरेल एउटा देखिरहनु भएको छ, उहाँको त दलै छ क्यारे। जस्तो अहिले सञ्चारकर्मी रवि लामिछानेको नाम आइरहेछ, उहाँले आफै पनि भनिसक्नु भएको छ। लगायत केही विगतमा कुनै दलमा भएका पनि अहिले स्वतन्त्र रूपमा चाहिँ उम्मेदवारीको रूपमा चाहिँ आउँदैछन्, स्वतन्त्रको त्यो खालको आकर्षण देखिँदैछ। तपाईँको यसमा धारणा के छ?
अब अहिले स्वतन्त्रको एउटा लहर त देखिएकै छ, त्यो लहरलाई अगाडि बढाउने साथीहरूको चाहना पनि हुनसक्छ। तर मेरो आफ्नो मान्यता चाहिँ के छ भनेदेखि त्यो लायकको उम्मेदवारी पनि अपेक्षित छ, होइन भने यो चिज अझ बदनाम हुन्छ र स्वतन्त्रको मार्फतबाट दलीय विकृति विसङ्गतिको विरुद्धमा जो प्रतिक्रिया उत्पन्न भएको छ त्यो प्रतिक्रियाले परिणाम दिँदैन। परिणाम दिएन भने फेरि नेपाली जनताले चाहिँ निराश हुनुपर्छ, त्यो चाहिँ घातक हुन जान्छ भन्ने मेरो आफ्नो त्यो भएको हुनाले मैले के भनेको छु, अझै जागरण र सचेतनताको लागि काम गर्नुपर्ने हो कि।
फेरि ढिलो हुँदैन भनेको
अब त्यही कारण मेरो आजसम्मको मेरो पोजिसन चाहिँ त्यो रहेकोमा अहिले अनेकौँ शुभचिन्तकहरूबाट चाहिँ ढिलो हुँदैन त भन्ने प्रश्नहरू मेरो अगाडि पनि आउन थालेका छन्, मेरो अगाडि पनि आउन थालेका छन् र मैले पनि सोच्नुपर्छ कि भन्ने जस्तो भइराखेको छ।
तपाईँको अगाडि पनि आउन थाले।
मैले चाहिँ नेपाली जनताको समक्ष के भनेको थिएँ भने मलाई सबभन्दा मनपर्ने चाहिँ यही हो जो म गरिआएको छु, सचेतनता र जागरुकता।
जवाफदेहिता, इतिहासको सही ज्ञान।
तपाईँले एउटा कुरा भनेको मलाई स्मरण छ, तपाईँले के भन्नुभएको थियो भने यदि हाम्रो संविधानमा जुन दिन चाहिँ प्रत्यक्ष भनेको डाइरेक्ट इलेक्टेड राष्ट्रपति या प्रधानमन्त्री हुन्छ त्यति बेला चाहिँ मलाई जनताको साथ चाहिन्छ, त्यस बेला एउटा भोट चाहिँ माग्छु भन्नुहुन्छ तपाईँले, कि तपाईँ पनि त्यसैको वेटिङमा हो?
म जस्तो भने नि अहिलेसम्म मैले सोचिरहेँ, किनभने कति माग्ने जनतासँग होइन, अब फेरि जेसुकै माग्ने भन्ने त व्यक्तिगत रूपमा मेरो आनी बानी पनि छैन। यदि त्यस्तो भएको भए मैले पनि अनेक कुराहरू हासिल गर्थेँ होला।
त्यो त जस्तो एउटा हाइपोथेटिकल भयो नि त, आजको विद्यमान संविधानमा त त्यो कुरा त छैन फेरि तपाईँले भनेका कुरा।
अब अहिले आएर चाहिँ किनभने अहिले सबैको रियलाइजेसन के छ भने जुन शासकीय स्वरूप छ त्यो शासकीय स्वरूपले पनि हामीलाई जनसमक्ष परिणाम पुर्याउन चुनौती भएको, असजिलो भएको हो कि भन्ने रियलाइजेसन चाहिँ भइ नै राखेको पाइन्छ। तर दलहरूको यो जुन असफलताको प्रतिक्रिया जसरी अहिले देखा परिराखेको छ, यसबाट दलहरू आफै यो शासकीय स्वरूपमा हेरफेर गर्नेपट्टि नजाने जस्तो सम्भावना प्रबल भएर गयो। यस्तो बेलामा हामीले संसदभित्र मात्रै छिर्नु पनि अनुपयुक्त नभई उपयुक्त नै हुन्छ कि भन्ने कोण पनि अलिकति देखा पर्न थालेको छ अहिले। किनभने कहिलेसम्म पर्खिने त? अब यो टर्म मैले के भनेको थिएँ भने अझ एकपल्ट नेपाली जनताले गल्ती गर्छन् भन्ने मेरो अनुमान छ र त्यो गल्ती नगरून् भनेर सचेतनता र जागरुकताको लागि अझ हामीले मिहिनेत गर्नुपर्छ भन्ने मेरो गृह कार्य हो, मेरो प्रतिबद्धता र मेरो यात्रा पनि त्यही नै हो।
त बाहिर कतिपयले के भन्दैछन् भने रवि लामिछानेको टिममा डाक्टर सुरेन्द्र केसी पनि अटाउने सम्भावना छ पनि भन्दैछन्, त्यो सम्भावना कतिको छ?
अब रवि लामिछानेको टिम भन्ने कुरा त भएन, सुरेन्द्र केसीको टिम भयो भने त्यो बढी शोभायुक्त हुन्छ भन्ने जस्तो लाग्छ मलाई, टिमकै हिसाबले चाहिँ।
तपाईँलाई अफर आएको छैन रविजीको तर्फबाट?
अब मलाई त आजसम्म त्यस्तो अफर केही पनि आएको छैन। तर अब मेरो चाहिँ भनाइ के भने मैले जानु पऱ्यो भने त म आफै टिम बनाउँछु नि,
तपाईँ तयार हो त आगामी निर्वाचनको लागि?
होइन? त्यो चाहिँ त्यसलाई नो भन्न सकिँदैन सम्भावना।
होइन, प्रश्न भन्नुहोस् न, तपाईँको इच्छा हो कि होइन?
मैले भने आजसम्मको मितिमा त यही भूमिका मेरो लागि मनपर्दो भूमिका हो, तर समयले माग्यो भने त अब यो लक्ष्मण रेखा पनि भङ्ग गर्न सक्छ
जस्तै भनौँ न, रविजीले नै के भन्नुभयो भने म राजनीतिमा आउनुपर्ने कारण मेरो रहरले होइन, मेरो चाहनाले होइन, यो मेरो बाध्यकारी अवस्था हो भन्नुभयो। तपाईँलाई पनि त्यस्तै बाध्यकारी अवस्था आउन सक्दैन भन्न सकिन्छ त?
होइन। त्यो रविजीको त्यो कुरा नै मान्दिनँ म, किनभने यसरी भावनात्मक कुरा गरेर राजनीतिक अखडामा आउनुभन्दा पनि ठोस नीति कार्यक्रम लिएर नै आउनुपर्छ, सिद्धान्त विचार लिएर नै आउनुपर्छ।
गर्छु भनेर।
होइन, के हो, के सैद्धान्तिक चाहिँ पथप्रदर्शक सिद्धान्त के हो र आफ्ना नीति कार्यक्रमहरू के हुन् त्यो लिएर नै आउनुपर्छ। र भन्नमा हिचकिचाउनु हुँदैन कि दलीय नेतृत्व असक्षम भएको छ र असफल सिद्ध भएको छ। नेतृत्वको प्रतिस्थापन नै आजको महत्त्वपूर्ण प्रश्न हो र यो नेतृत्वकै कारणले यो देशले यति बढी दुःख पायो, यी जनताले यति बढी चाहिँ पिरो लिनु पर्यो।
त्यसो आज एउटा कुरा बताइदिनुहोस्, रविजी स्वतन्त्र रूपमा आउँदा देशको लागि हित हुने सम्भावना देख्नु भएको छ कि नयाँ दल दर्ता गरेर आउँदाखेरि हित हुने देख्नु भएको छ कि या चाहिँ कुनै दलमा प्रवेश गरेर आउँदाखेरि ठिक होला, तपाईँलाई के लाग्छ?
रविजी बा कुनै पनि व्यक्तिले अब मङ्सिरलाई लक्ष्य गरेर दल खोल्ने भन्ने कुरा ढिलो हो दलको हिसाबले। नयाँ कुरा गर्ने रविजीहरूले पुरानो दलमा जानु आत्मघाती हुन्छ। स्वतन्त्र व्यक्तिको रूपमा नै खडा हुनु मैले लेख्दा उहाँहरूको हकमा है। अब त्यो उहाँहरूको विचार के छ, सिद्धान्त के छ, नीति कार्यक्रमहरू के छन्, त्यसको सापेक्षमा त्यो चिजलाई म नै कसरी हेर्छु, त्यो चिजलाई म नै कसरी हेर्छु भन्ने बित्तिकै जनताले कसरी हेर्नुपर्ने हो भन्नेमा अर्कै जोडकोड हुन सक्ने भयो। तर जे तपाईँले सोध्नु भएको छ त्यो तिनवटा अप्सनमा चाहिँ स्वतन्त्र उम्मेदवारको रूपमा नै यो खालका पात्र र प्रवृत्तिहरूले आफूलाई राजनीतिक अखाडामा लैजानु उपयुक्त हुन्छ, अन्यथा त्यो मैले लेख्दा उपयुक्त हुँदैन।
डाक्टर साहब, रविजी तपाईँहरू डाक्टर साहबहरू जस्ता यस्तै खालको चाहिँ एउटा टिम बनाएर ल स्वतन्त्र रूपमा तपाईँहरू एउटै सरसल्लाह गरेर अगाडि बढ्न चाहिँ सकिँदैन?
किन सकिँदैन? तर त्यसको लागि तत्पर हुनु परेन भने सबै साथीहरूसँग जस्तो हाम्रो बालकृष्ण न्यौपाने अधिवक्ताहरूले पनि त्यो प्रयास गर्नुभयो। रमेश खरेलकै तपाईँ कुरा गर्नुहुन्छ, उहाँले पनि त्यो प्रयास गर्नुभयो। रविन्द्र मिश्रहरूले पनि त्यो प्रयास गर्नुभयो। तर कसैले पनि सुरेन्द्र केसी त भन्नु भएन नि त। जब भन्नु भएन भने हामीले के त्यहाँ खोज्दै जानु पर्यो होइन? अब कसरी खोज्दै जाने त? त्यो त सम्भावना थिएन। अब नयाँ एउटा अभियान गर्छु भन्नेहरूले र विद्यमान दलहरूले पनि हामीहरू जस्ता मान्छेलाई पनि त एउटा स्पेस दिए हुने हो नि त। त्यो पद्धति त हाम्रो देशमा देखा परेन कहिले पनि। र लाइक माइन्डेडहरू एक ठाउँमा बस्ने त्यो पद्धति पनि एकदमै पातलो नै देखियो। र सबै मान्छेले नेता हुनुपर्ने, कसैले पनि पारदर्शीपूर्ण तरिकाले, जस्तो रवि लामिछानेकै कुरा गर्दाखेरि उहाँले चाहिँ सञ्चारकर्मीको एउटा मञ्च प्रयोग गरेर अनि राजनीतिको पूर्वाधार खडा गर्न खोज्नु भएको भन्ने देखिन्छ नि त यसबाट त। त्यो आफै कतिको उपयुक्त भन्ने हो नि त।
तर इतिहासमा धेरै छ नि त, कोही कानुन पढेकाहरू पछि राजनीतिमा आएका छन्, कोही सञ्चारकर्मीहरू राजनीतिमा आएका छन्, कोही तपाईँहरू जस्तै प्रोफेसर डाक्टरहरू पनि राजनीतिमा आएका छन्, कोही चाहिँ स्कुलमा सामान्य स्कुलमा पढाउने चाहिँ टिचरहरू पनि राजनीतिमा आएका छन्, कोही समाजसेवीको रूपबाट राजनीतिमा आएका छन्। राजनीति भनेको त यो त सबैको लागि खुला ढोका खुल्ला भएको क्षेत्र हो नि त डाक्टर साहब।
होइन, तर उनीहरू परोक्ष प्रत्यक्ष राजनीतिक गतिविधिमा जति जति तपाईँले नाम लिनुभयो ती जम्मैको राजनीतिक रूपमा ठुलो समर्पण, संलग्नता र लगानी छ। कसैको तपाईँ नाम लिनु, तपाईँ विरोध खतिवडा अहिले मन्त्री भएन, उनका बाउ हुन् चाहिँ बद्री खतिवडा, शिक्षक सङ्गठनका अध्यक्ष नै थिए। सिन्धुनाथ प्याकुरेल जस्तो लाग्छ, प्याकुरेल
तर जनताले चाहना राखेपछि अन्तिम त जनतै हो नि त, जनताले चाहना राखेपछि सकिहाल्यो नि डाक्टर साहब।
त्यसो त बालेन शाह पनि आए, त्यो कुरा अर्कै भयो।
बालेनजी पनि आउनुभयो, सबैले माया गरेका छ, अपेक्षा छ, माया छ।
तर मलाई के चाहियो भने राजनीति भनेको चाहिँ राजनीति नै हुन्छ। राजनीतिलाई सञ्चालन गर्नको लागि या त राजनीतिक रूपमा प्रशिक्षित र संलग्न हुनु पर्यो, होइन भने एक्स्ट्राअर्डिनरीली ब्रिलियन्ट हुनु पर्यो। जस्तो पुटिन भन्नुहोस् तपाईँ, पुटिन त केजीबीको स्टाफ हो नि त, यति ब्रिलियन्ट प्रतिभा रहेछ उनीसँग। अहिले विश्व व्यवस्थालाई नै उहाँले उल्लेखनीय रूपमा चाहिँ चुनौती दिनुभयो। र उहाँको कार्यशैली हेर्नुहोस्, उहाँ पहिला राष्ट्रपति हुनुभयो, त्यहाँको संविधानले 2 टर्मभन्दा बढी हुनु नपाउने व्यवस्था रहेछ, फेरि उहाँ प्रधानमन्त्रीमा झर्नुभयो, फेरि उहाँ राष्ट्रपतिमा जानुभयो र अहिले म आफै रसियाको भ्रमणमा गएको छु। वास्तवमा रसिया त युरोप सरह भइसकेको छ अहिले, जुन चाहिँ एउटा पावरटी लाइन लागेर
होइन, पुटिनका विरोध गर्नेहरू पनि छन् नि, पुटिनको त्यो शैली सबैले मन पराएका छन् र एउटा पक्षले जेलेन्स्कीलाई पनि साथ दिइरहेको छ अहिले युक्रेनका राष्ट्रपतिलाई होइन, अर्को चाहिँ नि कसैले पुटिनलाई होला, तर युक्रेनलाई पनि त साथ दिएका छन् नि, सबैले पुटिनकै पछाडि लागेका छन्।
होइन, 7 दिन होइन, पछाडि लाग्ने नलाग्ने भन्ने कुरा त अन्धभक्तिको कुरा भयो। तर तपाईँसँग कति खुबी छ, कति क्षमता छ भन्ने कुरा त निष्पक्ष जजमेन्ट हुनु पर्यो नि त। जस्तो तपाईँ पृथ्वीनारायण शाहलाई नै भन्नुहोस्, राजा महेन्द्रलाई नै भन्नुहोस्, बीपी कोइरालालाई नै भन्नुहोस्, पुष्पलाललाई नै भन्नुहोस्, के के भनिएन त विगत कालमा। अहिले पनि पृथ्वीनारायण शाहको योगदानलाई मानिएको छैन। महेन्द्रको शालिग तोडिएको कुरा त मैले अघि पनि गरिहालेँ।
ठिकै छ, यी विगतका यी नराम्रा कुराहरू, यी बिटर क्या तिता कुराहरूलाई बिर्सेर अब नयाँ ढङ्गबाट चाहिँ नयाँ जोस जाँगरका साथ अहिले युवाहरू पनि तपाईँहरू जस्तो एउटा अलिकति गार्जेनसिप गर्न सक्ने पाका अनुभवीहरूलाई पनि, एनर्जेटिकलाई पनि अब अगाडि बढाउँ भन्ने पनि अहिले आम नेपालीले त्यो पनि चाहना गरिरहेका छन्। अब किन कति हामी नेगेटिभ कुरा गर्ने, अब डाक्टर साहब पनि अगाडि बढ्नु पऱ्यो नि त, एउटा गार्जेनसिप गर्नु पऱ्यो, तपाईँ तत्पर हुनु पऱ्यो नि त डाक्टर साहब।
होइन, म किन त जस्तो जे मैले गरिरहेको छु त्यो नै तत्परताको एउटा विषय प्रवेश हो नि त।
अब तपाईँ संसद भवन छिर्नै नमान्ने अनि कसरी विषय प्रवेश?
होइन, त्यो त म संसद भवन छिर्छु भन्दैमा छिरिहाल्ने कुरा त भएन नि।
त्यो त प्रोसेसमा जानु पऱ्यो नि त, निर्वाचनमा जानु पऱ्यो, अनि पो थाहा हुन्छ।
अब त्यसको लागि त लाइक माइन्डेडहरू एक ठाउँमा आउनु पर्यो। अघि पो भन्दै थिएँ नि त, जस्तो यति साथीहरू भयो भने त बालकृष्ण, अब मैले बालकृष्ण न्यौपानेको नाम लिएँ, रविन्द्र,
उहाँहरू आफै फुट्नुहुन्छ त कसरी हुन्छ?
त्यही मेरो भनाइ।
उहाँहरू खै एकजुट भएको?
अब त्यही त तपाईँको र मेरो पोइन्ट एउटै छ। त्यसकारण म ततर्किराखेको छु कि बा अलिकति छिटो हुन्छ कि। जस्तो अब हामीले बालेन शाहको नै नीति कार्यक्रमको बारेमा चाहिँ टिका टिप्पणी गऱ्यौँ, हो कि होइन त? चाहिए जति गृह कार्य बालेन शाहले नगरेको हो कि, अपेक्षा गरे जति मिसन भिजन बा उहाँसँगै पो छैन कि, जित्नुभयो जित्न त भएकै, तर त्यो रहेनछ भने त जनता त थप निराश हुने भयो नि त। त्यसकारण हामीले बाहिर बसेर, त्यसकारण मैले के भनेको छु भनेदेखि मेरो त व्यक्तिगत रूपमा आलोचनात्मक सोच र चेत हो। जुन आलोचनात्मक एउटा शैली मेरो नेतृत्वप्रति रह्यो विगतमा, अहिले बालेन शाहहरूप्रति पनि त्यही नै मेरो रहन्छ दृष्टिकोण। आलोचनात्मक सोचबाट उहाँहरूलाई खबरदारी गर्ने र तपाईँहरू जे गर्छु भनेर आउनु भएको छ खबरदार त्यसबाट चुक्नु होला है यो भन्ने सँगसँगै उहाँहरूको विजयलाई सकारात्मक रूपमा पनि किन मूल्याङ्कन गर्ने भने त्यहाँ सार्वभौम जनताले निर्वाचन अधिकार प्रयोग गरेर उहाँहरूलाई त्यहाँ पठाएको छ, कसैले टिको लाएर त्यहाँ पठाएको त होइन। त्यसकारण मैले के भन्नु भने एक वर्ष चाहिँ उहाँहरूलाई फुल फ्लेजेड काम गर्ने समय दिनुपर्छ। हामी जम्मैले उहाँहरूले भन्नुभयो भने हामी सपोर्ट पनि गर्छौँ, सहभागी पनि हुन्छौँ, त्यो हदबाट हामी सहयोग गर्छौँ, तर एक वर्ष मात्रै। कथा दोहोरियो, विद्या सुन्दर देखा परे, सहर गनाइरह्यो। अब हामीलाई चाहिएको के भन्दा शिक्षा चाहियो, स्वास्थ्य चाहियो, गुणस्तरयुक्त शिक्षा यहाँ चाहियो नि त। यहाँ वर्गीय शिक्षा छ अहिले, यहाँ सारा भ्रष्टहरूका विकृतहरूका छोराछोरी एक नम्बरका बोर्डिङ स्कुलहरूमा पढ्छन्, एक नम्बरको चाहिँ स्वास्थ्य संस्थामा उपचार गराउँछन्। हामीले बाँच्नु पर्दैन, गरिबका छोराछोरीले पढ्नु पर्दैन। जानुहोस् त पद्मोदय स्कुलमा, विजय स्मारक भवनमा स्कुलमा जानुहोस् त तपाईँ, त्यो घरेलु कामदारका छोराछोरी पढ्ने स्कुल भन्ने भएको छ। त्यहाँको जुन जुन शिक्षक हुन्छ अनिवार्य त दलको नेता हुन्छ, त्यो अनिवार्य त गोली सञ्चालक समिति निर्माणमा चाहिँ गोलीहरू चल्छन् यहाँ। त्यो हिसाबले राजनीतिकरण भएर गएका छन् शैक्षिक संस्था। वीरस्थलमा जानुहोस् त, ल ल भरे नै जानुहोस् वीरस्थल हेर्नु त जानु
त्यही त, त्यही खालको स्थिति थियो। फोहोरमा पनि हेर्नुहोस् न, ब्रुमरहरू जब 20,000मा बन्यो ब्रुमर थन्क्याएर राखिएको थियो होइन। यो बायोग्यास प्लान्ट त लगभग त्यो बन्द अवस्थामा छ, त्यो त अब हुन्छ कि हुँदैन भन्ने अवस्थामा छ। तर आज ती सबै सञ्चालनमा ल्याउने जमर्को त गरे नि बालेन शाहले।
होइन। अब त्यो त अब त्यसले मान्दैन
तपाईँले भने जस्तै वीर अस्पतालमा पनि हो, एउटा मेसिन ल्यायो, मेसिन 2-4 दिन यसो चल्छ, त्यसपछि बिग्रियो भने थन्क्याएर बस्छन्, बाहिर जानुपर्छ टेस्ट गर्न। तर भोलि एउटा यहाँले भने जस्तै तपाईँहरू जस्ता मान्छेहरू अथवा देशको लागि गर्ने मान्छेहरू भोलि जितेर गएर चाहिँ नीति नियम त्यो खालको चाहिँ निर्देशन भएर चुस्त दुरुस्त चलायो भने त काया पलट त त्यसरी हुने हो नि त बिस्तारै।
होइन होइन, त्यही चाहियो के। जस्तो ब्रुमरको तपाईँले कुरा गर्नु, मैले सिस्टोलको कुरा गरेँ नि त, फोहोर उठाउने प्रक्रिया किन अवरुद्ध भएको थियो?
त्यहाँ अब मान्छे उचाल्ने, आश्वासन पनि आफै दिने, समस्या पनि आफै देखाउने, समाधान गर्ने खोजे जस्तो पनि गर्ने, दलका नेताहरूले त्यही गरे नि त। धामी झाँक्री नै आफै बनेपछि के लाग्छ?
होइन होइन, त्यतिले मानेन नि त, त्यतिले मानेन। नगरपालिकाका कर्मचारीहरूको त्यहाँ जग्गा छ भन्ने कुरा आयो, सहरी मन्त्री भयो।
त्यही त, अब कसले त्यहाँ जग्गा पनि किनेर राखेका छन् भन्ने कुरा आइरहेछ।
अब तिनीहरूलाई दण्डित नगरिकन तपाईँ कसरी असल काम गर्न सक्नुहुन्छ भोलि?
ल हेर्नुहोस्,
श्वेतपत्र चाहियो, मैले भनेको त्यो हो।
ए त्यहाँ जग्गा किन्ने खोजी खोजी कारवाही गर्नु पर्यो।
अनि सबभन्दा के छ, बा रामकुमारीले पनि झोकमा मात्रै त्यो भनेको हो कि? किनभने कोही पनि इमान्दार छैन नि यो देशमा, कोही पनि
अनि अनुसन्धान त गर्न पाइयो नि,
होइन। पहिला श्वेतपत्र जारी गर्नु पर्यो, के ठ्याक्कै के स्ट्याटस छ नगरपालिकाको, त्यो स्ट्याटसमा उभिएर अनि नयाँ नेतृत्व कहाँ जान खोजेको हो? यी त खुजुरा कुराहरू मात्रै भए। त्यसकारणले जस्तो मलाई एकदमै चित्त नबुझेको काठमाडौँ उपत्यकाको हामीले भुइँचालो पनि बिहोर्यौँ। तपाईँलाई थाहा छैन भने भुइँचालोमा हाम्रो सबभन्दा ठुलो क्षति चाहिँ भागदौडको क्रममा भएको छ। जो संरचनाहरू वरिपरिका संरचनाहरू हुन् ती संरचनाले किचेर कैयौँ मान्छेहरू बनेका छन्। कुनै घर पनि गुणस्तरयुक्त छैन, त्यसका कुनै मापदण्डहरू छैनन्, त्यसको केही अनुगमन छैन। अघि हामीले भन्यौँ नगरपालिका आफै टुरो छ आफ्नो घर, जसरी राष्ट्रको चाहिँ प्रतिनिधि सभा छैन, भाडामा संविधान सभा चल्यो, कति वर्ष भइसक्यो अहिले भन्नु त, 1.5 दशक बितिसकेन, एउटा बिल्डिङ बनाउनु पर्दैन।
बन्दैछ।
अब त्यो जुन पुरानो बस पार्क हो त्यो सन्दर्भमा चाहिँ खाली ठाउँ अनिवार्य रहेछ भन्ने कुरा चाहिँ हामीले भोग्यौँ। कहाँ जाने त घरबाट निस्किएर भाग्नु पर्यो नि त, कहाँ गएर बस्ने त? कुनै ठाउँ खाली छैन काठमाडौँमा। जम्मा जम्मी त्यो पुरानो बस पार्क एउटा थियो, त्यहाँ पनि त्यही नगरपालिका भन्नेले फेरि भयङ्करको घर के बुद्धिले बनाएको थियो। त्यसकारण यिनीहरूले त्यो पुरानो बस पार्कमा पनि पाँचतल्ले बिल्डिङ बनाए होइन। कस्ता मान्छे यो कहिलेकाहीँ त घिन लाग्छ कि आफैप्रति दिक्क पनि लाग्छ।
ल डाक्टर साहब, यो यस्तै छ, विकृति विसङ्गति छँदैछ, सबैलाई थाहा छँदैछ। आज एउटा टाइटल लेखिदिउँ म आजको अन्तर्वार्तामा, डाक्टर सुरेन्द्र केसी आगामी निर्वाचनको लागि तयारी अवस्थामा भनेर लेखिदिउँ।
त्यतिले कहाँ मानेर यिनीहरूले त्यसपछि त्यो बस पार्कलाई चाहिँ
अनि यो सबै अन्त्य गर्न त आउनु पऱ्यो नि त डाक्टर साहब,
त्यो सकौँ त्यतिले मानेन उनीहरूले त्यो बस पार्कलाई त्यहाँबाट टुनीखेलमा लगेर चाहिँ त्यो बस पार्क सारे। त्यतिले पनि मानेन, त्यो टुनीखेलको परिसर पनि यिनीहरूले चाहिँ भाडामा लगाएर गोदिसकेको रहेछ माल। श्वेतपत्र जारी गर्नु पर्दैन बालेन शाहले? यो अपराध कहाँ कहाँ के के भएको छ? मैले सुनेको विद्यासुन्दर शाक्यले त नगरपालिकाको पैसा फिक्समा लगेर राखेर
ब्याङ्कमा राखे भन्नेसम्म समाचार बाहिर।
त्यो के गरे हो त्यसको, त्यो के भएको हो त्यो? यो जहाँसम्म मेरो कुरा छ, समयले माग्यो भने म उठ्न पनि सक्छु, जे लेख्नुहोस्, तर समयले माग्यो भने म उठ्न पनि सक्छु।
त्यो टाइटल लेखौँ त म आजको भिडियोको टाइटल म लेखौँ, डाक्टर सुरेन्द्र केसी आगामी निर्वाचनको तयारीमा
होइन, त्यसले केही फरक पर्दैन, समयले माग्यो भने म आउन पनि सक्छु।
स्वतन्त्र रूपमा।
किनभने अब बालेन शाहबाट पनि भएन भने त म आफै आउनु परेन। बालेन शाहबाट त सचेत काठमाडौँका जनताले मतदान गरेको प्रतिनिधि हो नि, उनले पनि परम्परागत नै नीति कार्यक्रम जारी गर्ने हो भने अघि बढ्नु परेन मैले। त्यसकारण राजनीतिमा सबै सम्भावनाहरू जहिले पनि खुला हुन्छन् भन्ने छ र कुनै पनि सम्भावनालाई निषेध गर्न सकिँदैन, सबै सम्भावनाहरू ओपन छन्।
हुन्छ डाक्टर साहब, आजको हाम्रो हेडलाइन विशेषमा यहाँले समय दिनुभयो र अहिलेको यो जुन महानगरपालिकाको नीति तथा कार्यक्रम र विशेष गरी श्वेतपत्रमा यहाँको जोड भयो र स्वतन्त्र उम्मेदवारका कुराहरूका विषय प्रसङ्ग पनि यहाँले जोडेर आफ्नो धारणा समेत राखिदिनु भयो र आफ्ना योजनाको बारेमा पनि तपाईँले बाटो खुला गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद, नमस्ते।
नमस्कार।